हन यो कस्तो स्टाइल हौ?
यो मेरो आफ्नै स्टाइल हो, उहाँ अमेरिकाको फेसन हो।
राम हो है। हन हौ, मैले त कहिले देखिनँ त। यस्तो बकवास कुरा गर्छस्, हुतिहारा बेकुप।
अरूलाई भन्न त लास्टै सजिलो होइन, विदेशीहरूको चाहिँ स्वाङै ठुलो। म पनि विदेश जान पाऊँ न, आएपछि यस्तै सान दिने हो।
आम्मामामामामा, हन यो पनि त्यही बिरामी पो रहेछ त हौ। अनि विदेशमा त्यत्तिकै कमाइ हुन्छ? बेकुप गधाहरू।
ओ चिठा पऱ्यो मान्छे, यहाँ आइज।
अलिक मुख सम्हालेर बोले, त्यतिकै त भेट्दैनस् नि मेरो घर।
ए बुढबक, मजाक गरेको हो। अनि तँलाई थाहा छ, रेडियो काका आउनुभयो अरे नि त, भेटिस् त?
भेटे, तर 10को। अँ साँच्चै, तँ पनि विदेशी होइन? साँच्चै विदेश कस्तो हुन्छ?
विदेश चारैतिर ठुला ठुला घर, घरमा राखेका गाडीहरू, राम्रो ठाउँ हुन्छ, मोज हुन्छ। विदेशमा त ठुला ठुला फ्रिजमा गाडी पनि लगेर राख्न मिल्छ। तँलाई थाहा छैन होला, हुन त विदेश गएको भए पो थाहा हुन्छ त।
म पनि एक दिन विदेश जान्छु अनि ठुलो गाडी किन्छु, अनि मेरो गाडी चाहिँ तेरो घरमा पार्किङ गर्छु।
खुब जानिस् मोज हुन्छ भनेर।
काका पनि आइपुग्यो।
बेकुफहरू।
लु काका, म कुर्सी लिएर आउँछु। लु बस्नु काका।
हन के भएको हौ केटा हो? विदेशमा भनेको त नि दुःख गर्न जाने हो के? जब विदेशबाट कमाएर आइन्छ नि, त्यसपछि आफ्नो ठाउँमा आफ्नो स्तर उन्नति हाई लेभलमा ल्याउने, केही जोड्ने। यहाँ हावा कुरा गरेर मात्र हुन्छ? कमसेकम विदेशमा कति दुःख हुन्छ, कति कष्ट हुन्छ। कुनै दिन सुत्न पाइँदैन, कुनै दिन खान पाइँदैन। यहाँ भट्टीमा बसेर जाँड भट्टीमा कुरा गरे जस्तो हुन्छ? घरको दुःख सम्झेर दुःख गर्नुपर्छ हरेक क्षेत्रमा। यहाँ आइसकेपछि छोराछोरी, श्रीमती, आफ्नो घर खेत जोड्नुपर्छ। उहाँ भनेको दुःखै मात्रै गर्ने हो, मोज गर्न जाने होइन। मलाई विदेशमा नि विभिन्न परिकार खाँदा पनि मेरो घरमा नुन र भात खाएकै सधैँ याद आइराख्यो। म मेरो देशको याद गरेर सधैँ म रोइरहन्थेँ। कुरो बुझ्यौ नि केटा हो?
काका, विदेशमा त सबैले दुःख पाउँछन् भन्ने छैन नि।
म त कतिचोटि रोएको छु गाउँघरको याद गरेर। तेरीमा फटाओ, आइन्दा यस्ता हावा कुरा गरेर जाँडभट्टीमा नबस्नु।
आफू चाहिँ टन्न नोट छापेर आइसक्नुभयो, अनि हामीलाई चाहिँ नजारे। ओए, तर म चाहिँ जानुपर्छ ल।
ल। लु, जाऊ न त जाऊ। ए बहिनी, यो पैसा चाहिँ म दिन्छु है। बेकुफहरू। विदेशमा भनेको त नि दुःख गरेर जाने हो के? यहाँ हावा कुरा गरेर मात्र हुन्छ? कमसेकम विदेशमा कति दुःख हुन्छ, कति कष्ट हुन्छ। कुनै दिन सुत्न पाइँदैन, कुनै दिन खान पाइँदैन।
मान्छेहरू पनि के साह्रो स्वार्थी हुन सकेको होला। आफूलाई पुग नपुग भएपछि अरूले केही गर्न खोज्दा खुट्टा तान्न खोज्ने, अनि उल्टै ज्ञानको कुरा दिने।
हन किन बरबराइराखेको?
अब जेसुकै होस्, विदेश नगई छोडिँदैन।
कति कहाँ परेको मान्छे? के गरेर बसेको?
विदेश नजाने?
त्यो जाँड खाएको कुराले तैँले सिरियस लिएर बसेको छस्? अनि तँ र म त्यसै कालो मान्छे, झन् त्यो विदेशमा 45 डिग्रीको घाममा डढेर सेकेर आएपछि मान्छेले त लालटिन ल्याएर हेर्छन् होला, त्यही भएर भनेको नि, बुझिनस्? म त बिहादेखि काबु भएर आएको, बरु तँ जान्छस् भने जा, म चाहिँ जाँदिनँ।
तँ जस्तो लाग्यो म? मेरो यहाँ आफ्नै बिजनेस प्लान छ। कति न तैँले जाँड खाएको बेला जे जे बोलिस् त्यही कुराहरू दिमागमा राखेर बस्छु जस्तो लाग्यो।
के बिजनेस हो, के बिजनेस भन्न मलाई पनि।
तँलाई पछि नै भनौँला के बिजनेस गर्न आँटेको भनेर। तँलाई अहिले भन्यो भने तेरो बेहोरा थाहा छैन र मलाई? चारैतिर कुरा लाएर के गरेर हुन्छ भड्काउन बेर लाउँदिनस्। मेरो बिजनेस स्टार्ट गरेपछि आफै थाहा पाउलास्।